नागरिकताको विधेयकको सन्दर्भमा अब नागरिकताको विधेयक अब सदनले पारित गरिसकेपछि राष्ट्रपतिले अनुमोदन गर्नुपर्ने थियो। त्यो बेलाको राष्ट्रपतिले अनुमोदन गर्नु भएन, प्रमाणीकरण गर्नु भएन। प्रमाणीकरण नभएको स्थितिमा त्यो पेन्डिङ भइरहेको अवस्था थियो। 15 दिनभित्रमा प्रमाणीकरण गर्नुपर्ने आवश्यकता हो, तर उहाँले गर्नु भएन। त्यो स्थितिमा त्यो पेन्डिङ रूपमा रहिरहेको अवस्थामा नयाँ जो राष्ट्रपति आउनुभयो र नयाँ राष्ट्रपति उत्तराधिकारकै श्रृङ्खला र निरन्तरता भएको हुनाले उहाँले त्यो प्रमाणीकरण गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि नागरिकता विधेयकको सन्दर्भमा वैधानिक रूपले, कानुनी रूपले अहिले प्रमाणीकरण गर्नुको विकल्प देखिँदैन। किन त भन्दाखेरि सदनले दुई दुई पटक पारित गरेर पठाइसकेपछि त्यो प्रमाणीकरण गर्नुको विकल्प देखिँदैन। त्यही बेला 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने थियो कानुनी व्यवस्था अनुसार, संवैधानिक व्यवस्था अनुसार। तर त्यो तत्कालीन प्रधान राष्ट्रपतिले नगर्नु भएको अवस्था भएको हुनाले अहिलेको राष्ट्रपतिले, नयाँ राष्ट्रपतिले त्यो प्रमाणीकरण गर्नुभयो। नयाँ राष्ट्रपति आउने बित्तिकै प्रमाणीकरण भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने त आफ्नो ठाउँमा छ, तर तुरुन्तै हुन सकेन, विलम्ब भएर ढिलो चाहिँ प्रमाणीकरण भएको हुनाले भारत भ्रमणको समयको सँग चाहिँ निकटतामा चाहिँ तपाईँको भ्रमण के अरे यो प्रमाणीकरण भएको हुनाले कतिपय मान्छेहरूले भारत भ्रमणसँग पनि जोडेर टिकाटिप्पणी गर्ने गरिरहेका देखिन्छन्। तर त्यो संयोगको कुरा मात्रै हो भन्ने लाग्छ, त्यो यथार्थ सम्मत विषय होइन।